ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू एकदम अन्तिम चरणमा छौँ। हामी चाहिँ अब यो सूत्रमा चाहिँ हामीले प्रत्याहार, ऋषि पातञ्जलीले बताउनुहुन्छ प्रत्याहार। यो प्रत्याहारको विषयमा चाहिँ हामीले अलिकति चाहिँ केही गहिरिएर, अति नै गहिरिएर, निकै संवेदनशील भएर यसको अध्ययन अनुसन्धानहरू गर्नै पर्ने हुन्छ। किनकि यो यस्तो किसिमको चाहिँ एउटा हाम्रो जीवनको यात्राको, हाम्रो शरीर र मनको त्यो अतिशय संवेदनशील चाहिँ नि त्यो यस्तो चाहिँ नि किसिमको चाहिँ नि यो जो बुझेको खण्डमा है, जानेको खण्डमा। अब अहिले त हामीहरूको अब यसै बितिरहेको छ समय, जसरी घडी चाहिँ नि बार भयो, महिना भयो, वर्ष भयो, बितिरहेको छ, बितिरहेको छ। यसरी नै चाहिँ हाम्रो जीवन चलिरहेको छ, दौडिरहेको छ। तर यो चाहिँ नि हामीहरूले ठ्याक्कै त्यो अष्टाङ्ग योगमा यता यम, नियम, आसन, प्राणायाम, अनि त्यसपछि यो बिचमा प्रत्याहार आउँछ, अनि प्रत्याहारपछि चाहिँ धारणा, ध्यान, समाधि। यो चाहिँ एकदमै एकदमै उत्कृष्ट र सर्वोच्च शिखरको रूपमा चाहिँ नि यहाँ योग दर्शनमा यसको परिभाषा गरिएको हुन्छ। र त्यो चाहिँ नि जस्तो अगाडिको चाहिँ नि हामीले यम, नियम, आसन, प्राणायामसम्म चाहिँ हामीले स्थूल रूपबाट चाहिँ नि त्यसलाई पढ्न, अध्ययन गर्न, चिन्तन मनन गर्न, अभ्यास गर्न सजिलो छ, एकदमै सजिलो छ, सहज छ। जब हामी प्रत्याहारमा चढ्छौँ, हामी चाहिँ प्रत्याहारको चाहिँ खुड्किलो जब हामी चाहिँ नि चढ्नलाई अगाडि बढ्नुपर्ने हुन्छ, अब यहाँ चाहिँ नि हामीले त्यो अँध्यारोमा ढुङ्गा हान्नुपर्ने हुन्छ। हामीले अँध्यारोमा निशाना लगाउनु पर्छ। हामीले चाहिँ त्यो अँध्यारोमा नजाने हाम्रो त्यो चाहिँ नि जुन चाहिँ नि निशाना कहीँ चुक्न गयो भनेदेखि त फेरि खतरा छ नि। त कतिपय यस्तो अवस्थामा चाहिँ नि आफूले भोगेको, अनुभव गरेको धेरै यस्ता चाहिँ नि केही साधकहरू चाहिँ सँग मैले सम्पर्क पनि गर्ने अवसर पाएको छु, जो यो चरणबाट अगाडि जाँदाखेरिमा उनीहरू डिप्रेसनमा जाने, एकदम एन्जाइटी, डिप्रेसन, अनि आमूल चाहिँ जो उल्टो के पूर्व जानुपर्ने ठाउँमा पश्चिमतिर गइदिने, त्यस्तो किसिमको घटनाहरू, निरोगी हुनुपर्ने ठाउँमा रोगी भइदिने, झन् शान्त हुनुपर्ने ठाउँमा झन् अशान्त हुने, त्यस्तो घटनाहरू घटेको पनि पाइन्छ। किनकि चाहिँ नि प्रत्याहार भनेको त्यो यस्तो चाहिँ नि एउटा अवस्था हो जहाँ एकदमै यो आगम प्रमाण र अनुमान प्रमाणद्वारा चाहिँ हामीले चाहिँ छमछम छुमछुम गर्दै हामीले अगाडि आफ्नो गन्तव्यलाई पाउनुपर्ने हुन्छ, त्यो बाटो हिँड्नुपर्ने हुन्छ। आँखामा कालो पट्टी बाँधेर चाहिँ अब हामी हिँड्नु पऱ्यो भने हामी कल्पना गरौँ त गाह्रो हुन्छ त, कहीँ खाल्टोमा गिर्नु पनि सक्छ, लड्नु पनि सक्छ, ठोक्किनु पनि सक्छ, जे पनि हुन सक्छ। त्यसकारण चाहिँ यो समय जो छ प्रत्याहार चाहिँ नि यसको लागि चाहिँ हामी निकै निकै जाग्नुपर्ने हुन्छ। त्यो पनि यस्तो जाग्नु कि चाहिँ नि हामीहरूको भित्रको तेस्रो आँखाले जगाउनु पर्ने हुन्छ। हामीले चाहिँ अहिलेसम्म हामीलाई केवल त्यो दुईटा आँखाको विषयमा मात्रै थाहा छ, जुन दुईटा आँखाले बाहिर हेर्छ, बाहिर देख्छ, बाहिरकै चाहिँ अनुभव र अनुभूति गर्छ। अब योग शास्त्रमा चाहिँ योगको विज्ञानमा यो वैदिक सनातन धर्मको चाहिँ यो बाटो हिँड्नेहरूले हाम्रा पूर्वजहरूले तेस्रो आँखाको अस्तित्वको विषयमा धेरै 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 यसको अध्ययन, अनुसन्धान, यसको चिन्तन मनन र यसको अस्तित्वको विषयमा व्याख्या गरेको पाइन्छ। यो त्यति सजिलो पक्कै छैन। यो चाहिँ भन्न त सजिलो छ, हाम्रो तेस्रो आँखा पनि हुन्छ भनेर चाहिँ भनिदिनु सजिलो छ, तर त्यो अस्तित्वको पहिचान गर्नुलाई चाहिँ त्यति गाह्रो, यति गाह्रो, यति गाह्रो छ कि त्यति सहज र सजिलोसँग चाहिँ हामीले तेस्रो आँखाको अस्तित्वलाई चाहिँ पहिचान गर्नुपर्ने निकै गाह्रो हुन्छ त्यो। र यस सन्दर्भमा यसै उसमा चाहिँ अब हामीहरूले यहाँ यो के बुझ्नुपर्ने हुन्छ भनेदेखि चाहिँ नि अहिले जति पनि चाहिँ नि हामीहरूको मस्तिष्कमा रेकर्ड भएको यी घटनाहरू, जसलाई हामीले ज्ञान पनि भन्छौँ, हामी शिक्षा पनि भन्छौँ, हामीले चाहिँ नि राम्रो राम्रो चाहिँ नि अध्ययन, अध्यापन अनि धेरै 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 एउटा बालक जन्मिने बित्तिकै चाहिँ नि त्यो बालकलाई चाहिँ त्यहाँ रेकर्ड गराउनु सुरु हुन्छ। त्यहाँ स्वतः नै स्वाभाविक रूपले जानेर नजानेर, बुझेर नबुझेर त्यो एउटा बालकलाई चाहिँ नि एउटा हिन्दूको घरमा जन्मियो हिन्दू संस्कारको रेकर्ड गराइन्छ, एउटा मुसलमानको घरमा जन्मियो मुसलमानको रेकर्ड गराइन्छ, एउटा क्रिस्चियनको घरमा जन्मिने एउटा क्रिस्चियनको रेकर्ड गराएर क्रिस्चियन बनाइदिन्छ। यी सबै रेकर्डहरू हुन्। जसरी अहिले हामीले चाहिँ ती रोबोट भयो, सुपर कम्प्युटर भयो, एआई भन्छौँ, ती सबै रेकर्डै रेकर्डको एउटा भण्डार त हो नि त्यो चाहिँ। ठिक त्यस्तै किसिमको चाहिँ नि बाहिर रेकर्ड गरिएको, बाहिरबाट प्रक्षेपण गरिएका ती सामग्रीहरू, ती अस्तित्वलाई चाहिँ नि ऋषि पातञ्जलि वृत्ति भन्नुहुन्छ। त्यो बाहिरबाट प्रक्षेपित भएर बनेको वृत्ति, त्यो वृत्ति जबसम्म छ यो तेस्रो आँखा खुल्दैन। यो चाहिँ एकदमै ग्यारेन्टी। जबसम्म हामीलाई हाम्रो मस्तिष्कमा त्यो बाहिरी प्रक्षेपित भएर बनेको चाहिँ जुन स्मरण शक्ति भन्छौँ हामी चाहिँ, त्यसलाई हामी ज्ञान पनि भन्छौँ, त्योभन्दा एकदम अलग र फरक यहाँ वैदिक सनातन धर्ममा चाहिँ यहाँ स्मरण शक्ति र ज्ञान शक्ति भनेर जुन हामीले चाहिँ अहिले आधुनिक शिक्षामा चाहिँ त यस विधा र विषयमा धेरै धेरै प्रयत्न र प्रयास गर्ने गरिएको हुन्छ। तर प्राचीन चाहिँ हाम्रो पुर्खाहरूले यहाँ मेधा शक्ति, प्रज्ञा शक्ति, प्रतिभा शक्ति, ज्ञान शक्ति, स्मरण शक्ति भन्ने यस्ता किसिमको चाहिँ शब्द यहाँ प्रयोग गरेको पाइन्छ। अहिले हामीले ज्ञान शक्ति, स्मरण शक्ति र कहीँ कहीँ प्रतिभा शक्तिसम्म पनि हामीले यसको पहिचान गर्न सक्छौँ र महसुस पनि गर्न सक्छौँ हामीले। तर मेधा शक्ति र प्रज्ञा शक्तिको विषयमा चाहिँ हामीले त्यस विधा र विषयमा चाहिँ अहिलेसम्म कुनै पनि कहीँ पनि त्यस विषयमा हामी न खोज गरेको छौँ, न कसैले हामीलाई सुनाएको छ, बुझाएको छ। त्यो चाहिँ नि मेधा शक्ति र प्रज्ञा शक्तिको विषयमा चाहिँ नि हामीले जान्नु छ भने हामीहरूको त्यो तेस्रो नेत्र, तेस्रो आँखा खोल्नुपर्ने हुन्छ हामीहरूको चाहिँ। अब कहिले र कसरी खोल्ने त तेस्रो आँखा? अब यहाँ कहीँ कहीँ भनिन्छ, सुनिन्छ कि चाहिँ नि जहाँ हामीहरूको भ्रूमध्य भन्छ यसलाई चाहिँ, दुईटा आँखी भौँको बिचमा जुन हाम्रो चाहिँ केन्द्रबिन्दु छ त्यसलाई भ्रूमध्य भनेर भनिन्छ। कहीँ कहीँ कतै कतै चाहिँ नि योगीहरू, भिक्षुहरूले चाहिँ नि त्यहाँ अपरेसन गरेर पनि चाहिँ त्यो आँखा खोल्ने प्रविधिको विकास गरेको हुन्छ अरे भन्ने सुनिन्छ। त्यो चाहिँ अब आफूले देखेको र जानेको कुरो होइन, अरेको कुरा हो त्यो चाहिँ। त्यसरी पनि सम्भव छ। अनि अर्को एउटा उपाय चाहिँ नि अलिकति उच्च कोटिको चाहिँ नि गुरुहरूले त्यो चाहिँ नि भ्रूमध्यमा स्पर्श गरेर शक्तिलाई चाहिँ नि जसले शक्तिको राम्रो आर्जन गरेको छ, विकास गरेको छ, त्यस्तो गुरुले चाहिँ नि त्यो चाहिँ नि हाम्रो चाहिँ नि जुन भ्रूमध्य भनिन्छ त्यहाँ छोइदिएर या स्पर्श गरेर ऊर्जाको प्रक्षेपण गरेर पनि तेस्रो आँखा खोल्छन् भन्ने पनि सुनिन्छ। अनि अर्को एउटा चाहिँ नि अब त्यो त अर्काले गरिदिने कुरा हो, त्यो अपरेसन पनि गर्नु पर्यो भने अर्काले गर्ने हो। कसै कसैले औषधिले र जडीबुटीले हुन्छ भनेर पनि भन्छन्, त्यो पनि अर्काले अर्कै चाहिँ को भरोसामा हुने कुरा हो। कसैले चाहिँ नि कुनै सिद्ध पुरुषहरूले छोइदिएर ऊर्जाको प्रक्षेपण गरेर चाहिँ आँखा खोल्नु, त्यो पनि चाहिँ अर्काले गरिदिने हो। त्यो त कुनै विश्वसनीयताको कुरो भएन। त्यो चाहिँ त्यो त युगौँ युगमा यो अर्बौँ खर्बौँ चाहिँ मानिसहरूको बिचमा चाहिँ कहिले कहिले कतै कतै घटना घट्छ होला सायद चाहिँ। अब त्यसको भरोसा गर्ने भने त हाम्रो त कैयौँ युग बित्छ हामीहरूको चाहिँ। त्यस्तो हामीले गुरु त्यस्तो किसिमको हामीले चाहिँ त्यो प्राविधिक पक्षलाई चाहिँ पाउन सकेन भने अब त्यो पनि दुर्लभै भयो भने अब आफैले नै चाहिँ तेस्रो आँखा खोल्ने जुन चाहिँ प्रक्रिया र प्रविधि हो, अब यसैको नाम हो चाहिँ प्रत्याहार। अब यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ प्रत्याहार भनेको आफ्नो तेस्रो आँखालाई आफैले खोल्ने उपाय प्रविधिहरू, त्यस विधा र विषयमा चाहिँ यसको चाहिँ हामीले विस्तृत चाहिँ अध्ययन अनुसन्धानहरू चाहिँ र अभ्यास गर्नुपर्ने हुन्छ हामीले चाहिँ। त्यो यस्तो अभ्यास। अब यो चाहिँ हामीहरूले यसको लागि अलिकति बुझ्नको लागि चाहिँ हामीले उपनिषदहरूमा एउटा गर्भोपनिषद भन्ने एउटा उपनिषद छ, त्यो निकै महत्त्वपूर्ण मानिन्छ त्यो गर्भोपनिषद चाहिँ। किनकि हरेक चाहिँ एउटा योगीले, हरेक चाहिँ जसले चाहिँ तेस्रो आँखा खोल्ने अभियानमा लागेको त्यस्ता चाहिँ महायोगीहरूले म हिजो आमाको गर्भमा हुँदाखेरिमा के के घटना घट्यो भन्ने कुराको चाहिँ यो कुरा हामीले जान्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ हामीले चाहिँ। त गर्भोपनिषदमा भनिन्छ त्यो गर्भमा रहँदाखेरिको अवस्थामा त्यो बालक चाहिँ त्यो त भगवान जस्तै हुन्छ, भगवानै सरह चाहिँ हुन्छ। हुन पनि हो। त्यो आमाको गर्भभित्र चाहिँ नि मेरो शरीर जुन चाहिँ नि जबकि चाहिँ नि आमाको रज र बाउको बिच चाहिँ दुईटा बिन्दु मिलेर मेरो शरीर बन्ने क्रम जब सुरु भएको थियो, अब त्यो चाहिँ नि दुईटा बिन्दुबाट चाहिँ नि मेरो सम्पूर्ण शरीरको संरचनाहरू चाहिँ जहाँ निर्माण र विकास भयो, अब त्यसको लागि चाहिँ नि न त बाउ र आमाले चाहिँ गर्नुभयो, न त कुनै परमात्मा आएर नै गर्नुभएको देखिन्छ त्यहाँ चाहिँ। त्यो गुफा घना अन्धकार रूपी त्यो गुफा, त्यो आमाको गर्भभित्र चाहिँ नि हामी कल्पना गरौँ त, चारैतिर बन्द भएको चाहिँ एउटा कोठाभित्र चाहिँ जहाँ बत्ती नै छैन, अँध्यारो न अँध्यारो छ, त्यस्तो भित्र चाहिँ नि त्यो एउटा बालक चाहिँ नि त्यहाँ एउटा मान्छे त्यो भित्र चाहिँ नि बसेर सम्पूर्ण आफ्नो शरीर र मनको संरचनाले चाहिँ निर्माण र विकास गरेको हुन्छ। कसरी भयो होला त्यो?
कसरी भयो होला त्यो? आमाले त बाउले केवल एउटा बीज दिनुभएको थियो, आमाले चाहिँ नाभिबाट चाहिँ केही केही तत्त्वहरूको चाहिँ त्यो गर्भमा रहेको बच्चालाई चाहिँ केही सहयोग चाहिँ त्यहाँबाट प्राप्त भएको चाहिँ देखिन्छ। तर अब त्यो श्वास कसरी फेर्यो त्यो बच्चाले चाहिँ त्यो गर्भभित्र चाहिँ? जस्तो आमाको नाभिसँग त्यो बच्चाको नाभिसँग सम्बन्ध भएको चाहिँ देखिन्छ। अब श्वास यदि आमाको चाहिँ शरीरबाट गयो भनेर भन्नु भने श्वास त त्यो फोक्सोबाट सञ्चालन हुन्छ, आमाको फोक्सोबाट, त्यो फोक्सोसँग त्यो बच्चाको फोक्सोसँग सम्बन्ध भएकै देखिने एउटा कुरा। अर्को कुरो चाहिँ त्यो गर्भमा भएको बच्चाको सबै अङ्गहरू, सबै ग्रन्थीहरू बनिसक्दाखेरिको अवस्थामा पनि त्यो आमाको गर्भबाट बाहिर नआउन्जेलसम्म चाहिँ कुनै पनि ग्रन्थीहरूले, कुनै पनि अङ्गहरूले काम गरेको हुँदैन, कामै गरेको हुँदैन। न मुटुले काम गरेको हुन्छ, न किडनीले काम गरेको हुन्छ, न फोक्सोले काम गरेको हुन्छ, न आँखा, न कान, कुनै पनि उसले कामै गरेको हुँदैन, निष्क्रिय हुन्छ। अनि ऊ बाँच्यो कसरी त त्यहाँ चाहिँ? बिना हावा त बाँच्दै बाँच्दैन। जबकि त्यो आमाको गर्भ यस्तो एउटा बन्द कोठा छ, त्यहाँ कतैबाट पनि चाहिँ न त्यहाँ प्रकाश चाहिँ त्यहाँ जान सक्छ, न नै त्यहाँ कतैबाट हावा नै त्यहाँ चाहिँ भित्र जान सक्छ, भित्रको हावा न बाहिर निस्किन सक्छ। त्यस्तो चाहिँ त्यो बन्द कोठाभित्र त्यो बच्चा कसरी बाँच्यो? त्यो कसरी बाँच्छ त्यो? बाँच्नु मात्रै होइन, त्यो बच्चाले सम्पूर्ण आफ्नो सृष्टि, आफ्नो संरचना भनिन्छ, त्यो अघिल्लो अघिल्लो जन्मको संस्कारलाई चाहिँ आधार बनाएर त्यो बालकले चाहिँ आफ्नो शरीरको आफ्नै चाहिँ सृष्टि र सृजना गर्छ भनेर चाहिँ भनिन्छ। हुन पनि हो, हामी कल्पना गरेर हेरौँ न, कसैले पनि त्यहाँ सहयोग गरेको हुँदैन, तर मेरो शरीर चाहिँ आमाको गर्भबाट निस्किनुभन्दा अगाडि पुरा एउटा मान्छेमा हुनुपर्ने सम्पूर्ण चाहिँ अङ्गहरू, ग्रन्थीहरू बनिसकेको हुन्छ, बनाइएको हुन्छ, एकदम शक्तिशाली। कसरी बन्यो त त्यो? त्यो एउटा एक ठाउँमा छ भने अर्को चाहिँ नि अब अहिले हामीलाई यो सबैलाई महसुस छ कि बिना अक्सिजन, बिना प्राण अग्नि यो शरीर त एक पल र एक क्षण पनि बाँच्दै बाँच्दैन, बाँच्नै सक्दैन। अनि हाम्रो मन र मस्तिष्कलाई चाहिँ चल्न र चलाउन पनि चाहिँ त्यो हावाकै सहयोग चाहिन्छ उसलाई पनि चाहिँ। त्यो आमाको गर्भभित्र चाहिँ त्यो शरीर चाहिँ त्यहाँ कसैले स्त्री शरीर बनाइराखेको देखिन्छ भने कसैले पुरुष शरीर बनाइराखेको हुन्छ। त्यो कसले चाहिँ निर्धारण गर्यो त? त्यो चाहिँ त्यो छनौट त मेरै आफ्नै त होला नि त। मलाई स्त्री बन्नु छ भनेर मेरो विवेकले चाहिँ मलाई आदेश दियो भने मैले मलाई स्त्री बनाउने हो, होइन म त पुरुष बन्नु छ भनेर चाहिँ मलाई आदेश दियो भने म पुरुष बन्ने हो त्यो आमाको गर्भमा चाहिँ। अनि अघिल्लो अघिल्लो जन्मको संस्कारद्वारा चाहिँ म कुन चाहिँ म ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यो कुन संस्कारले चाहिँ म चाहिँ संस्कारित छु, त्यो संस्कारले नै प्रतिनिधित्व गरेर त्यो आमाको गर्भमा चाहिँ त्यो बच्चा गर्भमा नै चाहिँ उसले आफ्नो शरीरलाई निर्धारण गरेको हुन्छ, निर्माण गरेको हुन्छ। शूद्र शरीर बनाउने हो कि वैश्य शरीर बनाउने हो कि क्षत्रिय बनाउने हो कि ब्राह्मणत्व बनाउने हो। त्यो एउटा बालक आमाको गर्भबाट जन्मिने बित्तिकै चाहिँ ऊ पहिले नै त्यस्तो संरचना आफैले बनाएर तयारी गरेर ऊ बाहिर आएको हुन्छ। भने भयो कसरी त्यो चाहिँ नि? अनि गर्भोपनिषदले भन्छ कि त्यो आमाको गर्भमा हुँदाखेरिमा चाहिँ नि ऊ यति चाहिँ शक्तिशाली शक्तिशाली थियो र उसले चाहिँ भगवानलाई चाहिँ प्रार्थना गर्छ। उसले चाहिँ, हे प्रभु, मैले अघिल्लो अघिल्लो कैयौँ जन्मसम्म चाहिँ, कैयौँ जन्म जन्मसम्म चाहिँ जो अहिलेको यो जन्ममा पनि चाहिँ मैले हजुरको कृपा र हजुरको सहयोगबाट चाहिँ म आज एउटा सिङ्गो चाहिँ जीवन, शरीर र मन चाहिँ बनाउनमा म सफल भएँ। अहिले म एकदम शक्तिशाली छु। तर हे प्रभु, यो आमाको गर्भबाट जब चाहिँ कुनै पनि बालक बाहिर निस्किन्छ, त्यहाँ एउटा यस्तो घटना घट्छ कि चाहिँ अनि म बिर्सिन पुग्छु। त्यसपछि चाहिँ जुन अहिले मैले हजुरसँग बाचा गरिरहेको छु कि म जुन हजुरले मेरो यति यति ठुलो सहयोग गर्नुभयो, हजुरको कृपाद्वारा नै चाहिँ आज म चाहिँ एउटा मान्छे बन्न चाहिँ सफल भएको छु र हजुरलाई कोटी कोटी प्रणाम, सहस्र सहस्र प्रणाम। यो चाहिँ मैले चाहिँ जुन चाहिँ अहिले हजुरको नाम कीर्तन गरिरहेको छु, त्यो चाहिँ म आमाको गर्भमा जो जे जो अवस्था छ, यहाँबाट बाहिर निस्केपछि पनि अहिलेको जन्म चाहिँ म हजुरलाई म बिर्सिँदै बिर्सिन्न म। या मलाई हजुरले कृपा गरिदिनुहोस्, म पृथ्वीमा पदार्पण हुने बित्तिकै चाहिँ म हजुरको नाम कीर्तन चाहिँ म गर्न सकौँ भनेर त्यो बालकले प्रार्थना गर्छ अरे उसले चाहिँ भनेर गर्भोपनिषदमा यसरी चाहिँ त्यहाँ बताइएको छ। त्यो अब यो हामी एउटा कल्पना गरेर हेरौँ, त्यो आमाको गर्भमा हुँदाखेरिमा चाहिँ त्यो आफ्नो सम्पूर्ण शरीरको संरचनालाई मनको चाहिँ व्यवस्थापन गर्नमा ऊ स्वयं सक्षम थियो छ। त्यो सबै आफ्नो शरीरको संरचनालाई आफै बनाउन सक्ने त्यो त भगवान नभइकन, परमात्मा नभइकन, शक्तिशाली नभइकन त त्यो त पक्कै पनि बनेको छैन र बनाएको छैन नि त। यो त हामीले जस्तै जस्तै चाहिँ नबुझ्ने मान्छेले पनि यो कुरो त बुझेकै हुनुपर्छ यो चाहिँ। तर भयो कसरी त, भयो कसरी? अब यसलाई एकछिन यतापट्टि थाती राखेर अब यतापट्टि हामीले योगको विज्ञानको, कुण्डलिनी विज्ञानको, यो श्वासको विज्ञानको, प्राणको विज्ञानको विषयमा अलिकति बुझ्न लागौँ। हामी बुझ्नुपर्छ यतातिर हामीले चाहिँ। अब अहिले चाहिँ नि योगशास्त्रमा, योगको विज्ञानमा यहाँ वर्णन गरेको हुन्छ कि चाहिँ 72,000 नाडी चाहिँ हाम्रो शरीरमा छ। त्यो 72,000 नाडी चल्न र चलाउनलाई त्यो चाहिँ नि 10वटा नाडी चाहिँ नि महत्त्वपूर्ण मानिन्छ भनेर भनिन्छ। त्यसलाई 10वटा इन्द्रिय पनि भनिन्छ, 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय। अनि त्यो 5वटा ज्ञानेन्द्रिय र 5वटा कर्मेन्द्रियलाई बनाउने र चलाउनेवाला, जस्तो 72,000 नाडीलाई चाहिँ नि 72,000 नाडीले चाहिँ सम्पूर्ण हामीहरूको शरीरलाई बनाउने र चलाउने काम गर्छ भने, अनि त्यो 72,000 नाडीलाई बनाउने र चलाउनेवाला काम चाहिँ त्यो 10वटा इन्द्रियले गर्छ भनेर बताइएको छ। यो योगको विज्ञानमा बताएको कुरो हो यो चाहिँ, किनकि आफ्नो शरीरभित्रको संरचनालाई आफूले त देख्न सक्दैन त यो चाहिँ। जब शरीरलाई चलाउनुको लागि त्यो 72,000 नाडीको अस्तित्वले चाहिँ सञ्चालन गरेको छ र गरेको हो भने, अनि त्यो 72,000 नाडीलाई सञ्चालन गर्नेवाला त्यो शक्तिको स्रोतको नाम हो 10 इन्द्रिय, 5वटा ज्ञानेन्द्रिय, 5वटा चाहिँ कर्मेन्द्रिय। अनि त्यो ज्ञानेन्द्रिय र कर्मेन्द्रिय त्यो इन्द्रियलाई पनि चलाउनेवाला त्यसको स्रष्टा र सर्जक को त भनेर अब हामी खोज्दै गयौँ भने अब शास्त्रमा भन्छ, योगको विज्ञानमा भन्छ, त्यो 10वटा ज्ञानेन्द्रियलाई चलाउनेवाला स्रष्टा र सर्जक भनेको, निर्माता भनेको त्यो इडा र पिङ्गला नाडी, चन्द्र र सूर्य पनि भनिन्छ, इडा नाडी र पिङ्गला नाडी पनि भनिन्छ। यही चाहिँ नि इडा र पिङ्गला नाडीले यो 10वटा इन्द्रियलाई चाहिँ नि उसले सञ्चालन गरेको हुन्छ। यो इडा पिङ्गला नै चाहिँ नि यो उज्यालो र अँध्यारो, यो चिसो र तातो, यो स्त्री र पुरुष, यो दुई प्रकारको चाहिँ नि यहाँ शक्तिको स्रोत चाहिँ यहाँ देखिन्छ। जसलाई एउटा शक्तिको स्रोतलाई चन्द्र भनेर भनिन्छ, एउटा शक्तिको स्रोतलाई चाहिँ सूर्य भनेर भनिन्छ। जो एउटा शक्ति चन्द्र चाहिँ त्यो शीतल र चिसो र त्यसलाई स्त्री भनेर भनिन्छ भने त्यो सूर्य चाहिँ त्यसलाई उष्णता, तातो, आक्रामक र त्यसलाई पुरुषत्व भनेर भनिन्छ। यही दुईटा चाहिँ नि इडा र पिङ्गला अर्थात् चन्द्र र सूर्य, यो नै एउटा गुरुत्व शक्ति, चुम्बकत्व शक्ति चाहिँ नि, जसलाई चाहिँ नि हामीले प्रकृतिमा हामीले चाहिँ नि यसलाई दक्षिणायन र उत्तरायण भनेर भनिन्छ। यसलाई चाहिँ दक्षिणी चुम्बकत्व शक्ति र उत्तरी चुम्बकत्व शक्ति, यो दुईटा चुम्बक बडा शक्तिशाली चुम्बक चाहिँ नि, जसले चाहिँ नि यो 9 ग्रहलाई, यो 7वटा ग्रहलाई, यहाँ चाहिँ 9 ग्रह भनिँदैन, 7वटा ग्रह भनिन्छ, जो रवि, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, यो 7वटा चाहिँ नि ग्रहलाई चाहिँ नि त्यो चाहिँ नि उत्तरी र दक्षिणी चुम्बकत्व शक्तिले चाहिँ नि, त्यो गुरुत्व शक्तिले चाहिँ नि उसलाई चलायमान बनाएर एउटा कक्षमा चाहिँ नि घुम्न चाहिँ नि उसले प्रेरणा दिन्छ। उसले चाहिँ त्यो चाहिँ नि 7वटा चाहिँ नि ग्रहलाई, जसलाई हामीहरूको शरीरमा चाहिँ नि यसलाई 7वटा चक्र भनेर भनिन्छ, यसलाई ग्रह भनिँदैन। मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार, यो 7वटा हाम्रो चक्रलाई चाहिँ नि चल्न र चलाउनमा प्रेरणा दिने चाहिँ नि त्यही इडा र पिङ्गला अर्थात् चन्द्र र सूर्य नाडी भन्छ यसलाई चाहिँ नि, दुईटा नाडी जो गुरुत्व शक्ति, शक्तिशाली चुम्बकत्व शक्तिद्वारा नै यो चल्ने, चलाउने, बन्ने, बनाउने गर्छ भनेर यसरी चाहिँ बताइरहेको पाइन्छ शास्त्रमा चाहिँ, योगको विज्ञानमा। अनि त्यसलाई चलाउने कसले त? त्यो चाहिँ नि चन्द्र र सूर्य, इडा र पिङ्गला, त्यो दक्षिणी र उत्तरी चुम्बकत्व शक्ति, त्यो स्त्री र पुरुष, त्यो चिसो र तातो, त्यो अँध्यारो र उज्यालो, त्यसलाई चाहिँ नि चलाउनमा प्रेरणा दिने को त भनेर अब खोज्नै पर्ने हुन्छ हामीले चाहिँ। सबै यो जगतमा चाहिँ नि एउटा अर्कोको आश्रयमा, अर्को एउटाको आश्रयमा यसरी चाहिँ नि आश्रित भएर यो जगत चाहिँ बनेको र बनाएको र चलेको र चलाएको देखिन्छ। यहाँ अटोमेटिक, यहाँ चाहिँ स्वतः स्वचालित, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई यसरी चाहिँ नि चलाएको हुन्छ यहाँ चाहिँ। त्यसो भएर यसलाई चाहिँ नि देवता भनेर भनिन्छ। देवताहरूको चाहिँ संस्कार, देवी देवताहरूको संस्कार चाहिँ नि आफू बाँच्नुको लागि अर्कालाई बचाउने त्यहाँ प्रयत्न र प्रयास गरिन्छ। त्यहाँ चाहिँ मैले उसलाई बचाउने, उसले मलाई बचाउने, उसले उसलाई बचाउने, उसले यसलाई बचाउने, यसरी चाहिँ नि यो जगत चलेको छ र चलाइएको छ। एउटा कथा चाहिँ नि यहाँ चाहिँ नि सान्दर्भिक हुन्छ यहाँ भन्नको लागि चाहिँ। एकपटक चाहिँ नि देवी देवता र दैत्यहरूलाई चाहिँ नि निमन्त्रणा गरियो। एकदम अमृत जस्तो चाहिँ नि त्यहाँ सञ्जीवनी चाहिँ नि त्यहाँ सेवन गराउनु पर्छ, त्यसको व्यवस्था गरिएको छ। ल तपाईँहरू आउनुहोस्, देवताहरू देवीहरू पनि आउनुहोस्, र दानवहरू पनि, राक्षसहरू पनि, तपाईँहरू पनि आउनुहोस् भनेर एउटा लाइनमा चाहिँ देवी देवतालाई राखियो, एउटा लाइनमा चाहिँ त्यहाँ ती चाहिँ राक्षस र दानवहरूलाई राखियो। र अगाडि टपरामा चाहिँ त्यहाँनिर बडा सञ्जीवनी अमृतमय चाहिँ भोजन चाहिँ त्यहाँनिर व्यवस्था गरिएको थियो। र अनि त्यहाँ यस्तो चाहिँ घोषणा गरियो कि यहाँ चाहिँ यस्तो नियम छ, यो प्रकृतिको यस्तो नियम छ र नियम हुन्छ कि उसले उसलाई खुवाउनुपर्छ, उसले उसलाई खुवाउनुपर्छ, यहाँ आफूले आफूलाई खुवाउने होइन। अब अहिले त हामीहरूको बुझाइ के छ भने मेरो लागि मैले खानुपर्छ, मैले खाने हो, मैले खाने हो, मैले खाने भन्ने छ त। तर प्रकृतिमा त्यस्तो हुँदैन। प्रकृति चाहिँ यस्तो नियममा चलेको हुन्छ, उसले उसलाई खुवाउँछ, उसले उसलाई खुवाउँछ, त्यस्तो नियममा चलेको हुन्छ र अडेको हुन्छ। अब यहाँ चाहिँ नि यसको अभिप्राय र यसको अर्थ के त भन्दाखेरिमा जुन भात खाने हाम्रो हात हो, त्यो हातलाई चाहिँ बाङ्गो नगराइकन सिधा त्यो अमृत रूपी सञ्जीवनीलाई चाहिँ उसले पुरा पिउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ। यो नियम लागू यहाँ कट्टरतापूर्वक चाहिँ पालना गर्नुपर्छ भनेर उद्घोष गरियो। र ल सुरु गर्ने, अब खाना सुरु गर्ने भनेर खाना सुरु पनि भयो। भएपछि चाहिँ नि अब त्यहाँ देवी देवताहरू त उनीहरू सहनशीलता, धैर्यता त्यस्तो प्रवृत्तिका हुन्छन् नि त। अनि राक्षसहरू, दैत्यहरू त उनीहरू सहँदै सहँदैनन्, उनीहरूलाई त तुरुन्तै तुरुन्तै चाहिन्छ उनीहरूलाई चाहिँ। र ठ्याक्कै त्यो चाहिँ उद्घोष हुने बित्तिकै चाहिँ ती दैत्यहरू, राक्षसहरूले के गरे भनेदेखि हात मुठीभरि चाहिँ त्यो सञ्जीवनीलाई लिए र माथि लिएर गएर चाहिँ माथिबाट चाहिँ मुख आ गरेर छोडिदियो। अब के हुन्छ हामी कल्पना गरौँ त, त्यसरी माथिबाट छोड्दाखेरिमा त आँखामा, कानमा, नाकमा, मुखमा, सबै चेहरामा, शरीरमै सबै चाहिँ छिरलियो नि त्यो चाहिँ दाल भात तरकारी त। मुस्किलले अलिकति केही पेटमा पर्यो होला, मुखमा पर्यो होला। त्यसरी हतार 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 गरेर चाहिँ ती दैत्य र दानवले त्यसरी खाएर चाहिँ नि सहीमा चाहिँ उनीहरूले चाहिँ 5% देखि 15% भन्दा उनीहरूले त्यो चाहिँ खान सकेनन् र उनीहरू उठेर हिँडे गए। उनीहरू चाहिँ यता चाहिँ नि देवी देवताहरूले चाहिँ उनीहरूले धैर्य भएर उनीहरूले निकै चाहिँ चिन्तनहरू गरे, के गर्ने त अब यो। अब ती राक्षसहरूले जस्तै हामीले पनि चाहिँ सारा सबै बाहिर मुखमा अलिकति मात्रै पार्ने गरेर खाने हो भने त्यसको कुनै अर्थै भएन, किनकि हामीहरू त यो सञ्जीवनी खाएर बाँच्नु छ, यो जगतलाई चलाउनु छ, आफू पनि चल्नु छ, जगतलाई चलाउनु छ। त यो सञ्जीवनी त जस्तै पनि खानै पर्छ, हामीले चाहिँ नि पुराको पुरा खानुपर्छ, त्यो पनि एउटा सिता पनि पोख्न पाइँदैन यहाँ चाहिँ। भने कसरी चाहिँ खाने त भन्दाखेरिमा अब उनीहरूले चाहिँ एक आपसमा उसले उसलाई सहयोग, उसले उसलाई सहयोग गर्ने यो चाहिँ उनीहरूले सरसल्लाह गरे र एउटाले अर्कोलाई खुवाउँदैन, अर्कोले अर्कोलाई खुवाउने, यसरी त हात बङ्गाउनु पनि परेन, त्यो एक सिता अन्न पनि बाहिर पनि पोखिएन अब त्यो चाहिँ भन्ने यस्तो कथा आउँछ यो चाहिँ। त यो चाहिँ नि हामीहरूको चाहिँ नि यहाँ के देखिन्छ त भन्दाखेरिमा एउटा अर्कोसँग अनुन्याश्रित चाहिँ हुन्छ, उसले उसलाई बचाउँछ, उसले उसलाई बचाउँछ। जस्तो चाहिँ हामीले एउटा ज्वलन्त उदाहरण, त्यो वनस्पतिले चाहिँ मेरो लागि श्वास फेरिदिएको हुन्छ, अनि त्यस्तै चाहिँ मैले जुन श्वास फेर्छु त्यो मैले वनस्पतिको लागि श्वास फेरेको हो। तर अहिले चाहिँ ममा के छ त भन्दा मैले नै श्वास लिएको हो, मैले नै श्वास चलाएको हो भन्ने चाहिँ त्यो चाहिँ अब धारणा लिएर चाहिँ म बाँचेको छु अहिले चाहिँ।
यो एकदम गलत। यो चाहिँ यो एक आपसमा चाहिँ एउटा वनस्पतिलाई बाँच्नको लागि चाहिँ यो जीवात्मा चाहिन्छ, जीवात्मा बाँच्नको लागि त्यो वनस्पति चाहिन्छ। अनि वनस्पतिले चाहिँ जुन चाहिँ श्वास निकाल्छ उसले आफूलाई नचाहिने अनावश्यक चाहिँ अक्सिजनलाई उसलाई चाहिँदैन, उसलाई चाहिन्छ कार्बनहरू चाहिँ टक्सिनहरू चाहिँ। अनि उसले चाहिँ निकालेको जुन चाहिँ अक्सिजन हो त्यो चाहिँ जीवात्मालाई चाहिँ उसले दान गर्छ उसले चाहिँ। अनि जीवात्माले त्यो अक्सिजन चाहिँ सेवन गरेर ऊ चाहिँ जीवित र जीवन्त बन्छ। अनि जीवात्माले चाहिँ निकालेको चाहिँ त्यो कार्बन र टक्सिनलाई चाहिँ उसले चाहिँ त्यो वनस्पतिलाई दान गरेको हुन्छ। तर अहिले यसरी त कुनै पनि मान्छेले सोचेकै छैन नि त, सोचेकै छैन नि त। यो वनस्पतिले त आफ्नो धर्म छोड्दै छोड्दैन उसले चाहिँ। हामी कुनै पनि एउटा वृक्षको मुनि गएर बसौँ त आहा यस्तो अक्सिजनको भण्डार पाउँछौँ हामी चाहिँ नि। तर कुनै पनि मान्छेले हामी सोधौँ त हरेक मान्छेलाई, तिमीले निकालेको श्वास चाहिँ नि के वनस्पतिको लागि चाहिँ मैले दान गर्दैछु भनेर सोचेको छौ तिमीले? छैन नि त्यो चाहिँ। भने यसरी एक आपसमा चाहिँ अन्योन्याश्रित रूपबाट चाहिँ जगतको अणु अणु कण कणहरू चाहिँ एक आपसमा चाहिँ जोडिएको हुन्छ। उसले उसलाई सहयोग गर्ने अनि ऊ बाँच्छ, अनि उसले उसलाई सहयोग गर्ने ऊ बाँच्छ, यो पनि बाँच्छ ऊ पनि बाँच्छ। यसरी यो जीवन र जगत चलेको हुन्छ र चलेको छ यो चाहिँ। त अब यो चाहिँ नि हामीहरूले चाहिँ नि जो एक आपसमा चाहिँ नि यहाँ चन्द्रलाई चाहिँ सूर्यले चलाएको हुन्छ, सूर्यलाई चन्द्रले चलाएको हुन्छ। इडा नाडीलाई चाहिँ पिङ्गला नाडीले चलाउँछ, पिङ्गला नाडीलाई इडा नाडीले चलाउँछ। जब चन्द्र नाडी भन्ने बित्तिकै हाम्रो देब्रे नाकको श्वास चाहिँ नि त्यो उसले जब खाली गरिदिन्छ अनि त्यो सूर्य नाडीले चाहिँ त्यो आफ्नो श्वासलाई चन्द्र नाडीमा लगेर भरिदिन्छ उसले चाहिँ। अनि चन्द्र नाडीले त्यो चाहिँ ऊर्जा पाएपछि अनि जुन सूर्य नाडीले खाली गर्छ अनि त्यो ऊर्जा उसले सूर्य नाडीलाई चाहिँ टन्न भर्छ उसले चाहिँ। यसरी एक आपसमा ती चन्द्र र सूर्य चाहिँ नि चलिरहेको छ र चलिरहेको हुन्छ। र योगको प्राणायाममा त्यो अनुलोम विलोम प्राणायाम चाहिँ योसँग एकदमै मेल खान्छ यो चाहिँ। त्यसबाट हाम्रो ऋषि महर्षिहरूले जति अनुलोम विलोम प्राणायाम जसले चाहिँ अत्यधिक मात्रामा गर्दछ उसको जीवन सफल हुन्छ, सार्थक हुन्छ भनेर चाहिँ यसरी चाहिँ नि हाम्रा गुरुहरूले हामीलाई सिकाउनुहुन्थ्यो र सिकाउँछौँ र हामीले पनि अरूलाई प्रेरणा दिन्छौँ। अनुलोम विलोम प्राणायाम भनेको त्यो चन्द्रले सूर्यलाई, सूर्यले चन्द्रलाई सहयोग गरेर चाहिँ नि एक आपसमा उसले उसलाई बचाउने, उसले उसलाई बचाउने प्रविधि र प्रक्रिया हो त्यो चाहिँ। अनि यो चन्द्र र सूर्यलाई कसले बचाउँछ त, कसले चलाउँछ, कसले प्रेरणा दिएको छ भनेर अझ हामी गहिरिएर भित्र खोज्दै गयौँ भनेदेखि त्यो चन्द्र र सूर्यलाई, इडा र पिङ्गलालाई चाहिँ प्रेरणा दिनेवाला चाहिँ त्यो स्रष्टा र सर्जक भनेको चाहिँ त्यो हो सुषुम्ना। सुषुम्ना ऊ आफू चल्दैन, ऊ चाहिँ ऊ पटक्कै चल्दैन, उसले अलिकति पनि ऊर्जा र शक्तिलाई खर्च गर्दैन उसले चाहिँ। तर उसैको प्रेरणाद्वारा चाहिँ यो चन्द्र र सूर्य, इडा र पिङ्गला चल्छ। अनि त्यो इडा र पिङ्गलाले चाहिँ त्यो 10वटा ज्ञानेन्द्रियलाई चलाउँछ। अनि त्यो 10वटा ज्ञानेन्द्रियले चाहिँ 72,000 नाडीलाई चलाउँछ। अनि त्यो 72,000 नाडीले आफ्नो सम्पूर्ण शरीर र मनलाई चलाएर अहिले हामी यसरी चलेको र बाँचेको छौँ हामी चाहिँ नि। यसैलाई हामीले जीवन भन्छौँ, यसैलाई हामी शरीर भन्छौँ, यसैलाई हामी मन भन्छौँ हामी चाहिँ नि।
त यसलाई हामीले चाहिँ नि गहिरेर खोज्दै खोज्दै जाँदाखेरिमा सबैभन्दा महत्त्वपूर्ण त त्यो सुषुम्ना रहेछ त, सुषुम्ना हो रहेछ त। तर सुषुम्ना त चल्दै चल्दैन, ऊ चाहिँ नि सम्पूर्ण चाहिँ जगतलाई चलाउँछ उसले, सम्पूर्ण शरीर र मनलाई चलाउँछ, 72,000 नाडीलाई चलाउँछ, तर ऊ चल्दैन फेरि चाहिँ। त्यसकारण त ऊ एकदम शक्तिशाली छ त। अरू चाहिँ चलेको चले गरेर शक्तिलाई क्षय गराउँछ र उसको आयु हुन्छ, एउटा अवधि पुगेपछि उसको मृत्यु हुन्छ। तर सुषुम्नाको कहिले पनि मृत्यु हुँदैन। न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न पानीले गलाउँछ, न हावाले सुकाउँछ। त्यो अजर अमर त्यो आत्मा नै त्यो सुषुम्ना हो। त्यो सुषुम्ना नै म हुँ, म नै आत्मा हुँ, त्यो आत्मा नै परमात्मा हो, त्यो परमात्मा नै त्यो सुषुम्ना हो। जुन सुषुम्ना चाहिँ नि शून्य हुन्छ, मौन हुन्छ, शान्त हुन्छ, चल्दैन ऊ चाहिँ नि, पटक्कै खर्च गर्दैन उसले चाहिँ। ऊ आफू जन्मिँदैन, अरूलाई चाहिँ जन्माउँछ उसले चाहिँ नि। आफू चाहिँ न जन्मिन्छ न मर्छ ऊ चाहिँ नि। त्यो सुषुम्ना। अब यतापट्टिको चाहिँ योग विज्ञानले वर्णन गरेको चाहिँ त्यो सुषुम्ना। अब हामी अघि हामीले आमाको गर्भमा भएको बच्चाको चाहिँ जुन वर्णन गऱ्यौँ हामीले, अब त्यो बच्चाले श्वास चाहिँ फेरेको हुँदैन, उसलाई श्वासलाई चाहिँ नि कहीँबाट पनि उसले पाउने त्यहाँ बाटो नै छैन, तर पनि त्यो बच्चा कसरी बाँच्यो त, कसरी जीवित छ त त्यो बालक चाहिँ नि? मात्रै होइन कि उसले सारा आफ्नो शरीरको संरचना ऊ आफैले निर्माण र सृजना गर्छ उसले चाहिँ, त्यति शक्तिशाली छ ऊ भने। अब यहाँ हामीले त्यो चाहिँ नि बालकको जुन श्वास हो र सुषुम्नाको जुन श्वास हो यो एउटै हो, यो चाहिँ अलिकति पनि अन्तर र फरक हुँदैन। जसरी 72,000 नाडीको बिचमा सुषुम्ना चल्दै चल्दैन, ऊ आफूलाई उसले चलाउँदै चलाउँदैन, ठिक त्यस्तै गरी चाहिँ नि त्यो बालकले चाहिँ नि त्यो सुषुम्नालाई चाहिँ त्यो श्वासलाई चाहिँ नि टक्क भित्र चाहिँ नि उसले अडाएर राखेको हुन्छ, टक्क उसले धारण गरेको हुन्छ उसले चाहिँ। अनि त्यो सुषुम्नाले नै चाहिँ नि सम्पूर्ण शरीर र मनको संरचनालाई चाहिँ नि निर्माण र विकास गर्छ उसले र गरेको हुन्छ। र आमाको गर्भबाट जब बाहिर आउँछ, बाहिर आएपछि चाहिँ अब त्यो सुषुम्नाले आफ्नो धर्म छोड्छ उसले चाहिँ। जब चाहिँ त्यो सुषुम्ना नचल्ने सुषुम्ना चल्नतिर लाग्यो भनेदेखि चाहिँ अब उसको चाहिँ मृत्यु हुन्छ। आज त्यही भएको छ, त्यही हो। नै हामीले जान्न र बुझ्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ जसरी चाहिँ आमाको गर्भमा हुँदाखेरिमा चाहिँ त्यो सुषुम्ना चलेकै थिएन, त्यसकारण ऊ शक्तिशाली थियो भने त्यसैको नाम हो प्रत्याहार। यसैलाई भनिन्छ प्रत्याहार। यो प्रत्याहारको विज्ञानलाई चाहिँ यदि हामीले बुझ्यौँ भनेदेखि चाहिँ यसलाई योगको भाषामा केवली कुम्भक भनेर भनिन्छ। यसलाई ऋषि पातञ्जलि यसलाई चाहिँ चतुर्थ प्राणायाम पनि भन्नुहुन्छ। यसलाई चाहिँ हामी चाहिँ केवली कुम्भक गर्नको लागि चाहिँ श्वास जहाँ छ त्यहाँ टक्कै रोक्नुपर्ने हुन्छ। अब मैले रोक्ने भनेपछि बस रोक्यो, रोक्नु पनि भन्नु मिल्दैन यसलाई चाहिँ, टक्कै चाहिँ श्वास एकछिन एकछिन यसको अभ्यास गर्दै हेरौँ हामी चाहिँ। चलेको श्वास होइन कि रोकिएको श्वास एकदम शक्तिशाली हुन्छ त्यो। यसको हामी अभ्यास गरौँ। हवस् त, आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।